मेहनतको फल चाहिँ एकदम मिठो हुन्छ अरे है साथीहरू। अनि त्यस्तै छ साथीहरू, मैले चाहिँ मेहनत गरे अनुसारको फल पनि प्राप्त गर्दैछु साथीहरू, सानै ठाउँमा भए पनि। हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले लिएर आएकी छु हजुरहरूलाई मेरो कौशी बारीमा। अनि आज चाहिँ मैले फेरि पनि यस्तै तरकारीहरू टिप्छु भनेर आएकी छु साथीहरू। अनि हेर्नुहोस् त, सर्र लाएर मेरोमा के के फलेको छ म हजुरहरूलाई देखाउन गइरहेको छु है त साथीहरू। भेन्टा पनि फलिरहेको छ, क्याप्सिकम पनि फल्दैछ। अनि यो भेन्टाहरू चाहिँ एकदम मजाले फल्दो रहेछ है। मैले चाहिँ फर्स्ट टाइम यस्तो माथि कौसीमा चाहिँ लगाएको हो, बारीमा चाहिँ लगाएको थियो भने पहिला पनि भेन्टाहरू चाहिँ फर्स्ट टाइम हो है चाहिँ यो माथि यस्तो सानो भाँडातिर लगाएको चाहिँ मैले कौसीमा चाहिँ। अनि हेर्नुहोस् त है, भेन्टा कत्रो कत्रो फलेको थियो भने साथीहरू, जुन यो भिडियोमा देखेको छ नि त्योभन्दा ठुल्ठुलो थियो क्या रियलमा चाहिँ। अब कसरी भनौँ क्या हजुरहरूलाई मैले। अनि यति मजाले ठुल्ठुलो भेन्टा पनि फलिसकेको थियो साथीहरू। मैले चाहिँ ठुल्ठुलोलाई टिपेँ भने कलिलोलाई चाहिँ छोडिदिएँ, किनभने एकैचोटि टिपेर पनि अब वेस्ट हुन्छ, खानु सकिँदैन, हामी सानो परिवार छौँ। त्यही भएर मैले चाहिँ अलिक छिपेको ठुल्ठुलोलाई मात्रै टिप्दैछु साथीहरू। हेर्नुहोस् त कति मजाले फलेको थियो। मलाई यो काट्नु पनि एकदम गाह्रो भइसकेको थियो, त्यत्रो ठुल्ठुलो फलेको थियो भने। यता चाहिँ भेडे खोर्सानी पनि फलिराखेको थियो, यानि कि लामो खालको क्याप्सिकम भनौँ न, अनि फलेको थियो। त्यसलाई पनि मैले अलिकति ठुल्ठुलो छिपिएकोलाई टिपेँ साथीहरू। अनि यता अर्को पनि थियो, भेन्टा नै थियो, ठुल्ठुलोलाई चाहिँ टिप्छु मैले, कलिलोलाई छोडिदिन्छु साथीहरू। हेर्नुहोस् त है, यति मैले 5वटा भेन्टा पनि टिपेँ भने अब यो क्याप्सिकमलाई पनि टिप्नु गइरहेकी छु साथीहरू। मैले यो चाहिँ छिपिसकेको थियो, एकदम खानुलाई ठिक्क भएको थियो भने अनि मैले यसलाई पनि टिपिदिएँ साथीहरू। अनि मजाले यता पनि अर्को त्यो ब्यागमा पनि फलिराखेको थियो यो भेडे खोर्सानी। अनि यसलाई पनि मैले तल तलको छिपेकोलाई टिप्छु साथीहरू। अनि हेर्नुहोस् न कति मजाले फलेको छ। हामीले सबै कुरा मिलायो, मल माटो पानी हरेक कुरा मिलायो भने चाहिँ साथीहरू हामीले सानै ठाउँमा पनि आजभोलिको जमानामा अर्ग्यानिक खानेकुरा उब्जाएर खानु सकिन्छ है त साथीहरू। हाम्रो आजभोलि चाहिँ हामीले आफ्नो हेल्थलाई एकदम केयर गर्नुपर्ने हुन्छ। किनेर खाएको सागसब्जीमा एकदम धेरै विषादी हुन्छ साथीहरू है। त्यही भएर आफैले अर्ग्यानिक फलाएर खाएको जस्तो चाहिँ हुँदैन साथीहरू। त्यही भएर मैले चाहिँ सानो ठाउँमा पनि मेहनत गरेको है त साथीहरू। अनि हेर्नुहोस् त है, फर्सी पनि फलिराखेको थियो। अनि मैले चाहिँ टिप्दा टिप्दै झऱ्यो क्या यो। एउटा हातले क्यामेरा समातेको थिएँ भने अर्को हातले फर्सी टिप्दै थिएँ, त्यही भएर झऱ्यो। अनि हेर्नुहोस् त, म यता चाहिँ खोर्सानीहरू पनि यो अकबरे खोर्सानीहरू पाकिराखेको थियो। मैले चाहिँ यिनीहरू पनि टिपन टापन गरेँ, सिलाबाला अलिअलि। यो पुरानो बोट हो नि त, पहिलाको 2 वर्ष भइसक्यो। अनि पाकेको थियो, यति नै फलेको थियो। यसलाई पनि मैले सिलाबाला गरेँ। अलि एक दुईवटा गोलभेडा पनि थियो, तिनीहरूलाई पनि टिपिदिएँ साथीहरू। अनि मेरो आजको तरकारी चाहिँहरू चाहिँ यति नै मैले टिपेँ, बाँकी चाहिँ अरू दिन टिप्छु भनेर साँचेर राखेकी छु, किनभने एकैचोटि सबै टिपेर नि भएन। हजुरहरू मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते, बाई बाई, अर्को भिडियोमा भेटौँला।